मेक्सिको तेनासिङ्गो सहरकी नगर प्रमुख न्यान्सी नपोलेसले नगरपालिकाको सार्वजनिक कोषबाट हिनामिना भएको 20 लाख डलर करिब 40 मिलियन पेसो लुकाउन अपहरणको नक्कली नाटक गरेको अभियोग खुलिएको छ। जुन 2026मा सार्वजनिक गरिएको यस घटनाले अन्तर्राष्ट्रिय स्तरमै चर्चा पाएको छ। अनुसन्धानका अनुसार नगर प्रमुख नापोलेसका श्रीमान र उनका भाइले यो नक्कली अपहरणको प्रपञ्च रचेका थिए। नगरपालिकाको कोषबाट पहिले नै हिनामिना भइसकेको ठूलो रकमलाई वैधानिकता दिन र त्यसलाई फिरौती रकमका रूपमा देखाएर घटना सामसुम पार्न यस्तो नाटक गरिएको थियो। घटनाको सुरुवातमा हतियारधारी समूहले बन्दुक देखाउँदै नापोलेसलाई उनको गाडीबाट जबरजस्ती अर्को गाडीमा हालेर अपहरण गरेको देखिन्छ। नगर प्रमुखलाई गाडीमा कोचेको देखेपछि एक प्रत्यक्षदर्शीले तुरुन्तै प्रहरीलाई खबर गरिदिए। प्रहरीले तत्कालै खोजी कार्य सुरु गरे। केही समयपछि नगर प्रमुखलाई अल्पत्र अवस्थामा सडकमा फेला पारिएको थियो। पछि प्रहरी अनुसन्धानका क्रममा उनले दिएको बयानमा धेरै कुराहरू बाझिएपछि यो नाटक पुष्टि भएको हो। अपहरणकारीले उनलाई र उनको परिवारलाई मार्ने धम्की दिँदै नापोलेसलाई अपहरण मुक्त गर्न 40 मिलियन पेसो मागेका थिए र सो रकम सरकारी कोषबाटै भए पनि मिलाउन दबाब दिएको भनिएको थियो। तर नापोलेसका श्रीमानले नै अपहरणकारी खडा गरेका थिए। उनीहरूबीच घटना हुनु अघि झन्डै 150 पटक कुरा भएको रेकर्डमा फेला पर्यो। 40 मिलियन पेसोको अनियमितता लुकाउन झन्डै 28,000 अमेरिकी डलर अपहरणकारीलाई दिने शर्तमा मेयरका श्रीमानले अपहरणकारीसँग सम्झौता गरेको आरोप लागेको छ। यस घटनामा संलग्न रहेको आरोपमा 3 जना अपहरणकारी पक्राउ परेका छन्। नगर प्रमुखका श्रीमान र भाइ हाल फरार छन् र उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। नगर प्रमुख नापोलेसलाई भने जुलाई 9मा अदालतमा बयान दिन बोलाइएको छ। यद्यपि उनी विरुद्ध अहिलेसम्म पक्राउ पुर्जी जारी भइसकेको छैन। न्यान्सी नापोलेस मेक्सिकोकी राष्ट्रपति क्लौडिया सेनबाउमको सत्तारूढ मोरेना पार्टीकी सदस्य हुन्। राष्ट्रपति सेनबाउमले भ्रष्टाचार विरुद्धको अभियानलाई आफ्नो मुख्य एजेन्डा बनाएका कारण यो घटनाले त्यहाँको राजनीतिमा ठूलो हलचल पैदा गरिदिएको छ। नपोलेसले भने आफू निर्दोष रहेको र यो सबै आरोप राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको दावी गरेकी छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।